ओके नर्बुजी, welcome this morning. आज हामी October 31st, 2024 यहाँ भेट भएका छौँ। तपाईँलाई नर्सिङ सम्बन्धी क्वेसन छ, नेपालमा हुनुहुन्छ तपाईँ, कसरी प्रोसेस गर्ने त न्युयोर्क स्टेटमा एप्लाई गर्दाखेरि नर्सिङको एप्लिकेसन, फर्स्ट एप्लिकेसन कसरी गर्ने भनेर तपाईँले प्रश्न सोध्नुभयो। पहिलोपटक तपाईँ कहाँ जाने भने op.nysed.govमा जाने। www.op.nysed.govमा गएपछि यो पेज खुल्छ। त्यस पछाडि तपाईँले फर्म भेटाउनु पर्यो, नर्सिङ फर्म 1। त्यो फर्म भेटाउनको लागि तपाईँ प्रोफेसनमा जाने। पहिलोपटक प्रोफेसनमा गइसकेपछि तपाईँको धेरैवटा प्रोफेसनहरू पपअप हुन्छ यहाँनिर। त्यो प्रोफेसनको बारेमा यहाँबाट हेरौँ। नर्सिङ प्रोफेसन, तपाईँले नर्सिङ खोज्नु पर्यो। यहाँ नर्सिङ छ, नर्सिङमा जानुभयो। नर्सिङमा गइसकेपछि तपाईँको के गर्नु पर्यो भने नर्सिङ पनि धेरै किसिमको छ, जसमध्ये तपाईँले रजिस्टर्ड प्रोफेसनल नर्समा जानु पर्यो, त्यसमा क्लिक गर्नुहुन्छ। त्यस पछाडि अब यहाँ प्रोसेसिङहरू आउँछ, के के गर्नु पर्यो भनेर भन्ने प्रोसेसिङ छ। यहाँ खोजौँ, के खोज्नु पर्यो त भने verify license, renew license and how do I भन्ने छ, अथवा लाइसेन्स रिक्वायरमेन्ट, एप्लिकेसन फर्म भन्ने छ। तपाईँले एप्लिकेसन फर्ममा जानु पर्यो। So I have to be familiar to, okay. त्यसो भने तपाईँको पहिलो काम चाहिँ कहाँ जानु पर्यो भने अनलाइन फर्म भर्ने भएकोले application for licensure for registered nurse भनेर यहाँ जानु पर्यो, अनलाइन फर्म भर्नु पर्यो। त्यसभन्दा पछि यहाँ फर्महरूको लिस्टमा यहाँ छ 2F र 3F form पनि छ। यो 2F र 3F भर्नुपर्छ, एफ चाहिँ फरेनको लागि। पहिले तपाईँ अनलाइन यो भर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो। त्यो क्लिक गरेपछि अर्को के छ त भन्नु होला भने अर्को यहाँबाट हेरौँ। सो ओके, भिजिट फर्म सायद यहाँबाट हुन्छ भिजिट फर्म। एकपल्ट म फेरि हेर्छु, just in case access, use this continue your application, probably be here. Okay, let me see. Okay, तपाईँको यहाँबाट सुरु भयो। तपाईँले एप्लाई फर न्यू लाइसेन्स गर्नु पर्यो पहिलोपल्ट एप्लाई गर्नेले। सो म यहाँ तपाईँलाई जानकारी गराउँ कि अरू स्टेटहरूमा चाहिँ सिजिएफएनएस थ्रुबाट एप्लाई गर्नुपर्छ। न्युयोर्क स्टेटमा चाहिँ त्यसोबाट गरे पनि हुन्छ, तर न्युयोर्क स्टेटको नर्सिङ डिपार्टमेन्टले आफै फरेन नर्स एजुकेसन चाहिँ इभ्यालुएसन गरेर आफैले एप्रुभ गर्ने भएकोले तपाईँले सिजिएफएनएस थ्रुबाट जानु पर्दैन। तपाईँले यहीँबाट डिरेक्टली एप्लाई गर्न सक्नुहुन्छ। अनि एजुकेसन डिपार्टमेन्टले चाहिँ अप्रुभ गर्छ एजुकेसन, अनि त्यस पछाडि you can sit in the NCLEX exam भनेर एटिटी इस्यु गर्छ। त्यो एटिटीबाट तपाईँले पियर्सन भ्यूमा गएर एक्जाम स्केड्युल गर्न सक्नुहुन्छ। नेपालबाटै यहाँ युएसमा नआएको व्यक्तिहरूले चाहिँ अब नेपालबाट गऱ्यो भने नजिकको एक्जाम सेन्टर न्यु दिल्लीमा छ, त्यहाँ जानुपर्छ। अब त्यो सबै गर्नुभन्दा एक्जामको लागि एलिजिबल हुनुभन्दा अगाडि अमेरिकामा पनि अथवा जहाँ पढे पनि तपाईँले पहिले एजुकेसन सक्नुहुन्छ। त्यस पछाडि त्यो एजुकेसन अप्रुभ भएको एजुकेसन चाहिँ डिपार्टमेन्टमा सेन्ड गरे पछाडि तपाईँले लाइसेन्स लिनुहुन्छ। सबै युएसकोले पनि लाइसेन्स लिनुपर्छ त्यही एजुकेसन पछाडि, इन्टरनेसनल नर्सले पनि त्यही गर्नुपर्छ। त्यसो भए इन्टरनेसनल नर्सले चाहिँ मैले पढेको कुरा यस्तो यस्तो हो भनेर एप्लाई गरेपछि okay, you are eligible to sit in the test भन्छ। उनीहरूले भेरिफाई गरिसके पछाडि त्यो प्रोसेसिङ चाहिँ एप्लिकेसन यहाँबाट हुन्छ। एप्लाई अ न्यू लाइसेन्स भन्ने भयो। न्यू लाइसेन्स एप्लाई गर्दाखेरि यो सबै इन्फर्मेसन छ यहाँ। त्यो पढिसकेपछि बिगिन एप्लिकेसन, यहाँबाट एप्लिकेसन बिगिन गर्ने। सो अब यहाँनिर भन्छ, अब के गर्नु पर्यो भने you hold यो New York license yes no भन्दा तपाईँले नो भन्नु पर्यो। फर्स्ट अफ अल तपाईँको यदि छैन भने।
No.
अनि सोसल सेक्युरिटी नम्बर भन्दाखेरि नो भन्नु पर्यो। नेपालबाट एप्लाई गर्दाखेरि सोसल सेक्युरिटी नम्बर छैन। अब डेट अफ बर्थ चाहिँ हाल्नु पर्यो, के अरू इन्फर्मेसन छ भने यहाँ हाल्नु पर्यो। यसरी यहाँबाट सुरु हुन्छ। सो यो चाहिँ फोन नम्बर पनि हाल्नु पर्यो, इमेल हाल्नु पर्यो, त्यस पछाडि कन्टिन्यू एप्लिकेसन हुन्छ। This is the link you start. त्यसो भने यहाँसम्म आइपुग्दा तपाईँसँग हाम्रो के हो त भने